कुखुराको टिप्नु खाइन।
ल welcome back हाम्रो भ्लगमा फेरि पनि। यस्तो उयो हो, उयो कत्रो लामो रहेछ यार।
कुखुराको टरो पो हो यो। त्यो यता नि हो।
ओइ स्वर्ग हेर्ने हो गाइस, स्वर्ग भन्थ्यो यामारी भ्लगले, त्यस्तै हो यो त यार।
स्वर्ग।
ल यहाँ आइ भन्दै।
हेलो,
ल हाम्रो यहाँ केटाहरू टक्क यता
हामी चाहिँ आज टक्क कहाँ जाँदैछौँ हामीलाई थाहा छैन भन्ने
आज हामी कुलेखानी जाँदैछौँ होइन। यो चाहिँ एक रुपियाँ पनि नबोक्ने मान्छे।
माछ जेनी भन्छ छ क्या भाइ।
ल ओइ
कति छ? 4-5
हामी यहाँ दुइटा बाइकमा टक्क जाँदैछौँ। अब यहाँ मोटो भ्लगिङ हान्नु पऱ्यो हामी होइन। क्या दामी देखिरह यार, तिमीलाई चाहिँ सही देखिरह तिम्रो सिनेमेटिक भ्यू चाहिँ। ओइ
लो दामी हाम्रो।
ल गाइस, ल गाइस छोटो रेस्ट भ्यू हेर्नलाई।
डाँडै क्या सिधा मुजी हिमाल चाहिँ। त्यो बाटो हेर कस्तो ठाडो नि
यहाँ बवाल देखायो क्या।
कस्तो दामी ठाउँ यार। त्यही बाटो जाने त हो नि गाडी गएपछि त।
कुन चाहिँ
हो,
उ त्यो होइन सचेत त्यही होइन।
कस्तो ठाडो हो होइन।
कस्तो ठाडो बाटो यार त्यो।
त्यो होइन, त्यो होइन,
ऊ यतापट्टिको
उयो बाटो
त्यो होइन, त्यो यो त्यो उतापट्टिको बाटो होइन, यो यतापट्टिको बाटो होइन कि उतापट्टिको, यो डाँडाभन्दा उतापट्टिबाट यस्तो घुम्ने हो क्या।
होला, यतापट्टिको डाँडोको।
ए उ त कस्तो ठाडो त्यो त सिधा।
हाम्रो कति त्यही त हो।
कति इदो हेर्नु मलाई हाम्रो डाँडाहरू हेरेर पुरै बिना बस्या
ओइ अँ यार हाम्रो त त्यही त हो नि।
फेरि बाढी आयो नि बगार लिएर लान्छ है।
हो यार।
यतातिरबाट हेर्ने त है
ए
यो हेरेर त ल हेर त त्यो कति इत्रो छ, त्यही बारी त हो नि हाम्रो।
कति नै ठुलो जस्तो देखिने। नुवाकोट त्यही भइहाल्यो, नुवाकोटभन्दा माथि हिमाल। वाह यार।
तर हिमाल चाहिँ क्या मिठो देखिने यार, यतादेखि हेर न।
होइन यार, हिमाल हेर नि त्यो अझै त्यो उता कतिवटा डाँडो कटेपछि हिमाल आउँछ।
एक अब एउटा हाम्रो डाँडो, अर्को 2 3 4 डाँडो कटेपछि हिमाल हो यार।
I love you. एउटा प्यानारोमिक
चारवटा, 1 2 3 4 5वटा।
चारवटाले मान्छ मैले।
यहाँ बस्ने मान्छेहरू त स्वर्गमै बस्या हो यार।
एउटा प्यानारोमिक खिच्छु है,
यहाँसम्म त सामान त लोत महँगो होला नि यार।
महँगो छ नि यतातिर त, खानेकुराहरू यताउता सब महँगो होला यता त।
यस्तो भन्छ क्या प्यानारोमिक भनेर चाहिँ। यहाँदेखि यहाँसम्म पुरै एकैचोटि एउटै फोटोमा आउँछ कि प्यानारोमिक भन्छ यसलाई चाहिँ।
ए हाम्रोमा त्यसो हुँदैन कि यार आइफोन।
आइफोन
ल ठिक छ ल, यस्तो बवाल ठाउँ हो,
एउटै फोटोमा आउँछ र यहाँदेखि यहाँ यो डाँडादेखि
केटाहरूले भिडियो पठाउँछ वाट्सएपमा, बेलुका हालिहाल्छ नि। मलाई टेन्सनै
हालिहाल्छु म, टेन्सन मोबाइलै झिक्नु पर्दैन मैले होइन।
यो आइफोनमा मात्र हुन्छ क्या दादा यस्तो चिज। यसलाई चाहिँ प्यानारोमिक भन्छ क्या, प्यानारोमिक।
यस्तो हाम्रो नि पहिला त
मुजी वहाँबाट आउँदा आउँदा के चाहिँ खिच्यो र 10% घटिसकेको छ मुजीको।
99 मुजी,
ए 99 भयो न।
यो 99 नि योले गर्दाखेरि हो।
खै त हामी कहाँ आइदिएर
हेरे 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 जस्तो गर्नुपर्ने ठाउँ के।
तर आज टक्क घुमाएको आज होइन।
छोड त, छोड त,
ओए ल
के छ हजुरआमा, के छ, सन्चै हुनुहुन्छ?
अरे
तर
तपाईँहरू त स्वर्गमा बस्नु भएको है। यो त स्वर्ग जस्तो ठाउँ छ है,
स्वर्ग हो नि त होइन,
चोर पात्ला जस्तो ठाउँ
स्वर्ग स्वर्ग।
यहाँ बस त, बस त, ओइ
स्वर्ग
हजुर।
बस न,
स्वर्ग हो कि नर्क हो, दुःख आउँछ।
बस न भने सुन्दै सुन्दैन, फोटो खिच्छु भने
स्वर्ग
तर हामी यतातिर घुम्न आउनेहरूलाई त यो ठाउँ त स्वर्गै लाग्यो आमा।
कहाँको तपाईँहरू?
बगलीमा हाला हात मुजी।
हामी उ त्यो देखिरहेको डल्लो डाँडो छ नि, उयो देखिरहेको डाँडो छ नि आमा, धार्के थाहा?
धर्के ए
अँ त्यतातिरको हामी।
दुःख आउँछ आषाढदेखि आज स्वर्ग हो।
बबाला खान
तर ठाउँ चाहिँ एकदम दामी, स्वर्गमा बस्नु भएको तपाईँहरू। पुरानो पुरानो घरहरू, यता सामान त महँगो होला है,
के सामान पाउनु?
सबै बजार गरेर लिएर आउनुपर्छ तल है।
बजार गाडी जान्छ आउँदैन होला है।
गाडी बाइक चाहिँ ठिक छ, गाडी
कोही गाउँले राख्छ चुरोट बिडी,
बाइक त बल्ल बल्ल आइरह,
गाडी त आउँदैन है, बाइक मात्रै है।
किन नआउनु गाडी
बाइक त बल्ल बल्ल आउने ठेट।
गाडी आउँछ?
आउँछ,
आउँछ अरे त केटा गाडी यार।
चिपकर आउँछ, गाडी आउँछ।
उता हल्का त्यो पनि आओस् क्या।
यस्तो बवाल भ्यू यार गाइस।
ओइ एल्स भाइ तँ अलिकति यता बस त, यो खतरा सिन आउँदो रहेछ यतापट्टि।
होइन होइन, बिहानमा होइन, मलाई फोटोमा
यो बाटो पिच नगरेर मात्रै हो,
त्यहीँ बस, त्यहीँ बस एकचोटि।
भिड लगाएर देऊ त, लगाइदिन्छु।
किन नआउनु?
के छ बहिनी?
यो बाटो उता।
यस्तो गरेर
ल गाइस स्वर्ग ठाउँ, स्वर्ग भन्ने चाहिँ यही हो ल। आम्मामा यार।
कस्तो बबाल यार। अघि मैले भने नि त भिडार भनेर।
ल गाइस स्वर्ग भन्दा नि बेस्ट ठाउँ यार।
है
आम्मामा
अन्त मास्ने हिमाल चढाएको थियो आज।
चिसो नि कस्तो चिसो छ फेरि।
ओ
यो ठाउँमा तपाईँ जम्मा काठमाडौँबाट कति घन्टा?
1 घन्टा 2 घन्टा।
2 घन्टामा आइपुग्नुहुन्छ।
यो ठाउँको नाम चाहिँ
यो ठाउँको नाम चाहिँ त्यही हो।
साला भिडियो हेर्न फोर्केमा खिचा मलाई प्रिपेयर हुनै बेर लाग्छ।
ओइ
यस्तो दामी मलाई यहाँको पानारामा भ्यू त।
अब स्वर्ग हेर्ने हो गाइज भनेर हालिदेऊ।
Now seriously what is this place भन्ने हाल्नु पर्छ क्या।
स्वर्ग हेर्ने हो गाइस, स्वर्ग हेर्ने हो भन्दै यो भिडियो हाल्नुपर्छ क्या मुझे।
हाल्ने हाल्ने हो
वाह यार,
गाइस, स्वर्ग हेर्ने हो स्वर्ग,
बन्तिर नि देखाउँ
यही हो स्वर्ग।
जति हेऱ्यो नि आँखा त्यो ऊ हो नि क्या, हेरिरहँ हेरिरहँ जस्तो लाग्ने यार। कस्तो लागिरह त?
बवाल यार, यो ठाउँ चाहिँ बवाल।
हेर समीर भाइ, तेरै लागि हो यो भिडियो चाहिँ मेन गरी होइन।
अनि त काठमाडौँ बसेर आइनस् हामीले हिँड भन्दाखेरि नि
त काठमाडौँ बसेर काम हान्दै गर आइरस् होइन, त गाँड घट्दै बस, हामी चाहिँ यहाँ टक्क यस्तो ठाउँ घुम्दै बस्छौँ।
स्वर्ग हेर्ने हो स्वर्ग।
ल गाइज, हामी चाहिँ यहाँ टक्क चितलाङ आइपुगिसकेका छौँ। ओ यसले त चक्लेटहरू लिएर आएर त नि,
भाइ आऊ न, सबै बाटो
यस्तो यस्तो चिज लिएर आउने हो नि त।
ल बन्द गरिदिनु पऱ्यो एकछिन।
एकछिन बन्द होइन।
कामे मुजी हो क्या।
ल गाइज भ्यू हेर्नु त, आम्मामा। यता ल हामी चक्लेट खाएर अब निस्किन लागेको गाइज।
हाल्दै यो ल्याडर कसले हारे फेरि?
लाइटर त्यहीँ थियो होला नि तेरो ब्यागमै।
बला चा बला बाल्छ नि यहाँ।
ठुला यस्तो ठाउँमा आएर हागुर गर्छ। हेर्न अब कस्तो मान्छे छ यो। ल जाउँ,
यो गर्नु मुजी।
ल हामी अब निस्किन लाग्यो गाइज यतातिरबाट नि, त्यो दामी ठाउँबाट निस्क्यौँ अब। ओ गाइज चितलाङ, ल यस्तो ठाउँ हेर्नु त गाइज, चितलाङ हेर यस्तो दामी ठाउँ हो यो। सबैजना आउन रिकमेन्ड गर्छु म, सबैजना आउनु होला। टुरिस्ट भित्राउने ठाउँ होइन सधैँ त्यो टुरिस्ट भित्राउने ठाउँ होइन त्यो। मेरो हल्यो यार यो चाहिँ, यो अब खस्ला भन्ने डर फेरि यस्तो यस्तो हल्लिरह नि। यसलाई अलिक मजाले कहनु पऱ्यो। तिनीहरू आइपेन नि त, आइसक्यो। ए ए ए ए ए अर्कोपट्टि रहेछ, उतापट्टिबाट चाहिँ आएको। ल ल ल ल ल ल बहिनी हामी गएको। म गर्थेँ नि त लम्लो बनाइदियो तिम्रो तर न्युट्रल गाइज।
भन्दा
अरू चाहिँ अब केटाहरू ग्याङ ग्याङ मुस्ताङ मनाङ भन्छन्, हामी चाहिँ केटाहरू ग्याङ ग्याङ चितलाङमा। ल हामी चाहिँ यहाँ दुईवटा बाइकमा टक्क चितलाङमा।
केटाहरू ग्याङ ब्याङ चितलाङमा
यस्तो दामी भ्यू हो ल आम्मा यार, केही बयान गर्ने शब्दै छैन क्या यो ठाउँलाई त। घरबाट चाहिँ धार्के जान्छु भनेर निस्किया छोरो, पठाउ गर्न जान्छु भनेर छोरो चाहिँ चितलाङतिर पुगिसक्यो। त्यही नै हो ल गाइज, धेरै नै हान्नुहुन्न।
जाँदाखेरि
ल चितलाङको राम्रो राम्रो बाटोहरू यही हो,
माथि हेर्न
हेर्नु यस्तै हो ल। यस्तो दामी छ ठाउँ ल गाइज।
यो ठाउँलाई के भन्छ यो ठाउँलाई ऊ भन्छ,
कुन ठाउँ?
इसिङखेल भन्छ यो ठाउँलाई। इसिङखेल
ए ल गाइज हामी चितलाङ आइपुग्यौँ। राम्रो बाक्लो गाउँहरू छ यतातिर चाहिँ। ल धेरै देखाइरहनु नि हुन्न, धेरै देखायो भने आँखा लाग्छ। ल गाइज कुलेखानी चाहिँ आइपुग्यो होइन, तर हामी अस्ति नै गयो भन्दा अर्कै ठाउँमा चाहिँ आइपुगेछ। आउनु चाहिँ आइयो, तर कहाँ आइयो के गर्न आइयो भन्ने कुरो चाहिँ अलिक।
कुलेखानी मकवानपुर भनेर बोर्डमा लेखाएको पत्ता हो न।
ए ल यो अर्को ठाउँ नि थियो क्या, हामी अस्ति नै स्कुल ट्रिप आउँदा अर्कै ठाउँ थियो।
कस्तो यार मलाई खोइ मलाई थाहा भयो कुलेखानी चाहिँ यही हो, तिमीलाई थाहा भयो
अब मलाई यो चाहिँ यस्तो होला क्या, ठाउँ चेन्ज भयो होला सायद यो होइन।
ठ्याक्कै चाडा रहेछ यार।
ए ल हामी अहिले ड्युटी एकैवटा खायौँ, त्यही भएर चाँडो मागिरह।
यहाँ ड्याम ठुलो त्यो उ छ क्या,
ल हामी यहाँ आइपुग्यौँ गाइज।
त खाने हो र तिनवटा त रहेछ अनि।
खाइदिउ न साँच्ची हो।
हो
खोइ
ल खाऊ खाऊ।
हेर्नु नि गाइज, आम्मामा ठाउँ
यही हो क्या एलिस भाइ, तिमीहरूलाई सायद उता पारीतिर लगायो हो किन?
पाहाडतिर लग्यो होला हाम्रो सायद।
पारी चाहिँ होला न यो होइन
यो भाइलाई सोधौँ न, यहाँ आऊ त भाइ, तिमी यहीँको बासिन्दा हो? यो बाहेक ठाउँ अर्को बोटिङ गर्ने ठाउँ अर्को नि छ है,
छ।
अलि उता है।
कहाँनिरबाट जानुपर्छ भन त?
उहाँ माथिबाट जाने होइन।
रोड रोडै गएर उहाँ परबाट घुम्ने हो। त्यसपछि तिमीहरू उतै गयो, तिमी उतै जाने।
ए ल हामी उता, ल thank you. ठाउँ चेन्ज भएको चाहिँ होइन रहेछ, ठाउँ चाहिँ यहीँ नै रहेछ। तर त्यहाँ यस्तो क्या, त्यहाँ चाहिँ पिकनिक यो त्यही त स्कुल ट्रिपहरू कलेज ट्रिपहरूको लागि चाहिँ दामी ठाउँ हो क्या त्यो चाहिँ।
तिमीहरूलाई अब काठमाडौँ भनेर उता लिएर जान्छ होला।
मेन कुलेखानी चाहिँ यही हो ल। ड्याम आम्मामा
ड्याम रहेछ क्या यो त, ड्याम।
बवाल। बोटिङ हान्नु पर्छ हामी गाइस।
खोइ हामी पनि त्यो उवाला चाहिँ गरेँ,
कुन मोटर के अरे मोटरवाला त्यो चाहिँ रमाइलो हुन्छ क्या, त्यो पाइडल चाहिँ पाइडल चालीवाला नि छ होला सधैँ। वाउ गाइस आम्मा
यो चाहिँ मार्फु रहेछ क्या। ए उतापट्टि पनि रहेछ, उतापट्टि जाने हो क्या अब?
बोटिङबाटै जाने उतापट्टि। वाउ
क्या खतरा, कस्तो कालो पानी हो मुजी।
खोइ
अहिले यस्तै त हो नि बेला।
यो सफा नगरे होला यो मगन।
तर मलाई चप्पु चाल्नेवाला रमाइलो हुन्छ नि, शान्त।
त्यो नि हो।
गाडी त्यहाँनिर नै आउँदो रहेछ उसलाई हेर।
त्यो भने बिस्तारै जान्छ, यो भने मुजी एकैछिन धेरै नै शुल्क लाग्छ मुजी यसमा।
हो यसमा बढी लाग्छ होला।
त्यही त्यो चाल्नेवाला पनि जाउँ न।
कुनमा यसो भेट
माडो फोटो त दामी दामी हान्ने हो
फोटो सोटो खिच्यो अनि जाउँ।
वाउ यार वाउ,
त्यसमा गएर भिडियो बनाउनु हुन्छ।
अझ तल गएर हेर्दा त आमामा घुमाइ घुमाइ ल्यायो मलाई है क्या।
आँखा चाहिँ यता दिइहाल्दो रहेछ।
मकवानपुरे के ठाउँ रे यो कुलेखानीले।
कालो पानी भएर कुलेखानी हो कि है।
मकवानपुर कुलेखानी
वाउ यार मेरो पछाडि स्वर्ग ह, जिउँदै स्वर्ग हेर्ने हो गाइज, जिउँदै स्वर्ग। यतातिर माथितिर केबल कार नि, केबल कार चढ्ने ऊ नि थियो क्या अरे।
खै यहाँ के
बवाल बवाल
ओ जे पनि नबोल न।
सुन्ने गरी भन्दैन
यहाँ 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 हेर यहाँ भिडियो।
ए
जे नि भोलि नि
दियो भने मुजी मार्छ।
ल गाइज ल ल ल गर्नलाई यहीँ टक्क उ गरेर खाउँ, ज्याकेट स्याकेट लाएर अब।
ल बस।
ब्याग बोकेर हिँड्नु पर्ने अनि म चाहिँ
ओइ ओ ड्रिफ्ट हान्दो रहेछ त, ड्रिफ्ट यार।
ए
ओए यो त के हो?
पानी चाहिँ कस्तो छलछल लगाइदिने त्यसले है।
ए आमा निरज
ओइ त्यति ओइ
हेर नि यहाँ यत्रो घर ठुलो मुजी यो त।
फोटो फोटो खिच न एउटा,
हेऱ्यो नि ठुलो देख्यो होला है।
म त ठिकै देखियो होला है।
फोटो खिच न एउटा, मेरो फोटो खिच।
ल ल
ल जस्तो देखियो नि बवाल ठाउँ क्या।
भन्ने क्या
ल जाउँ हामी
यो त लाउँदिनँ मलाई, म ठुलो लाउँछु।
अर्को ठुलो ल,
ठुलो चाहिँ हे त हौ
त्यो अर्को ल यो ऊ भयो भएर यो त्यो निस्किया भएर अर्को ल बिग्रिया बिग्रिया छानेर लाउँछ।
के भयो? ल ल ल यसोमा
अनि यी हाम्रो यस्तो तिमी अर्को लगाइदिने अनि यस्तो दामी है
खै त
होइन। अब चाहिँ हामी यहाँबाट
हजुर पनि जाने हो?
होइन
ए
ए ल त्यही हामी त्यहाँ बस्नु त पाइँदैन हामी।
खेलिदिनु तपाईँले? ठेलो ठेलो ठेलो।
ओइ खेल्नु हो अझै सन न, रमाइलो त हो नि। वाउ यार अलि छेउमा बस अरे
हामीले चाहिँ चप्पु चलाउनु मिल्दैन,
थप्पु मेरो थप्पु मिल्छ।
मिल्छ होला। ओइ ल
तर होइन बोटिङ त सबभन्दा रमाइलो त फेवातालमै हो।
अनि भन्छ अहिले नगए मान्छे अनि रे।
किन गएको छैन अरे
गएको भने
बिचमा मन्दिर छ,
ए गा ए
हामीसँगै गयो, सँगै गयो मसित।
बिचमा मन्दिर छ दामी छ।
होइन, मजा त्यसमै हो क्या।
ऊ त झारी चाहिँ के हो नि त्यो?
कुन झारी?
ऊ त्यो
त्यो ऊ हो क्या,
त्यहाँसम्म मात्रै जाने भन्ने ल त्यही रहेछ।
त्यो हो क्या, त्यही हो क्या।
ए अहिले बुझ्यो नि, एउटा डाँडा काँडा त बवाल देखिन्छ।
उतापट्टि फर्केर बसेर फोटो खिच्नु मिल्दैन?
ए हातले उही कच्चिस भने यार।
फर्किनु मिल्छ है? ए फर्किनु मिल्छ त, हामी फोटो खिच्ने नि अहिले।
अनि यहाँनिर बसेर क्या,
ए मिल्छ,
त्यो किन बस्नु पर्छ त्यहाँ? त्यो ब्याग राखेको
उतापट्टिको फोटो कस्तो बबाल आउँछ मलाई।
ऊ त्यहाँनिर गएर फोटो खिच्छु भने नि पाउँछौ के तिमीले?
अनि ब्यालेन्स हुँदैन नि त अलि, ब्यालेन्स हुँदैन क्या अलि।
ब्यालेन्स हुँदैन। ए यो डुङ्गा चाहिँ के फोहोर भएर फाल्दा कि सोफिस रहेछ।
त्यो होइन, यस्तो हो क्या, त्यो चाहिँ सोपिस हो क्या।
ए माथिबाट पनि देख्छन् भनेर होला है।
सबै छैन, शनिबार सबै चल्छ अहिले।
डोरी छ त तान्नलाई, डोरी छ त नि।
ए
डोरी छ वरपर, डोरीमा बाँधेन त हावाले लगिहाल्छ।
होइन छ, उता डोरी ठाउँमा देखा।
डोरीले बाँधेको, डोरी डुबेछ क्या,
भित्तामा छ
अँ रातो डोरी रहेछ है।
डोरी डुबेर।
वाउ क्या दामी यार। आहा त्यो अर्को उसमा चाहिँ बोटिङ चल्दैन उतापट्टि चाहिँ।
यसको तल चल्छ, चलिरहेको छ।
अँ चलिरह।
माछा
यहाँ माछा नि ह,
के होला र?
कतिवटा ह?
छ
ए कतिवटा
गाइस हामी चाहिँ होइन बोटिङ गर्दैछौँ कुलेखानीमा,
पाइन्छ होटलमा, त्यही हो।
यहीँको माछा मारेर पाइन्छ?
कुलेखानीमा बोटिङ गर्दैछौँ। तपाईँहरू टोलीहरू हाई गरिदियो, हाई गरिदियो, हाई गरिदियो।
ए हेलो, हाम्रो नि यहाँ भ्लगिङ भइरह, यता नि
हेलो।
हामी चाहिँ चट्ट फेवातालमा बोटिङ छ, चल्दैछ।
भ्लगिङ भइरह। फेवाताल।
ए फेवाताल होइन यार, कुलेखानी ताल। ए साथी के छ अन्जे
ल गाइस अब यो क्यामेरा बन्द, हामी इन्जोय गर्नु पर्यो। अब हामीले चाहिँ अब बोटिङ सोटिङ सकेर यहाँ सबजना आइसक्यौँ।
25 मिनट 9 मिनट भए पनि हुन्छ क्या।
यहाँ आइ भनिदिनु मेरो भ्लगमा। हेलो,
Hi hi hello.
बेलुका आउँछ तपाईँहरूको भ्लग नि होइन? अब हामी मासतिर जाने।
लौ न, किन फाले
च्यानलको नाम
च्यानलको नाम डुकुल भ्लग। बढी भए भए यता दिए नि हुन्छ।
फाल्न नहुने, त्यस्तो बढी भयो भने जान्छ होला नि। अब हामी
अब जाने त होला नि, भोक लागिसक्यो, अब खाना खान चाहिँ जाने होला।
पहिला खाजा खाउँ,
अब खाजा त खान जाने हामी अब। ल गाइस हामी खाजा खान चाहिँ यहाँ आयौँ। त्यहाँको चाहिँ अलि मन नपरेर यहाँ हाम्रो दिदीले खाजा दिँदै हुनुहुन्छ हामीलाई चाहिँ टक्कै यहाँबाट। ल म मुत्न जान्छु। गाइस हामी चाहिँ यहाँ दामी खालको बजारमा आयौँ होइन, पुरन्डी बजार। पुरन्डी बजार आइपुगेका छौँ। अब यो त्यही नै हो, खाजा खाएर निस्क्यो हामी। खाजा खाएर अब अगाडि निस्केको ठाउँ चाहिँ यही होला। हामी बाटो चाहिँ मक्खन छ, धुलोले हालत यस्तो भइसक्यो, घर घर नुहाउनु पर्ने होला एकचोटि यस्तो जाडोमा।
आउनुपर्छ, आउनु
ल त्यही हो, ए भ्लग भइसक्यो। अब
ए सही रे।
टक्क फिङ्गर प्रिन्ट हान्ने अनि टक्क उसमा टिप्दिने क्या। ओइ बवाल
Guys, you can see बाटो एकदमै बवाल छ।
मक्खन छ बाटो त यार। हो जसलाई नि मजा आइहाल्छ।
टाइपो हो न त्यो घर गएर
हो रहेछ त्यो।
मोड
माथिरै तल्पियो राक्षस खोला अरे। ओइ स्कर्पियो। ओइ होइन, अघि आएकै ठाउँ होइन भने यो।
होइन भने मैले
अघि ठ्याक्कै त्यहाँबाट उक्लिने ठाउँ थियो यार। हामी चाहिँ यता दक्षिणकाली मन्दिर भन्छ होइन, त्यहाँ आएको छौँ। जय शम्भु।
पानी कम हो।
अलिकति
कति जुत्ता दुख्यो यार।
टिम बसिरहेको भएर। ल गाइस,
एक्सर्साइज गर्दैछ।
होइन, मैले यो जुत्ताको टुप्पो भने त्यो जुत्ताको टुप्पो चाहिँ
मेरो चाहिँ टुप्पो छ नि, जुत्ता सानो भएर म फर्स्ट टाइम हो, केटाहरू सेकेन्ड टाइम होला होइन।
सेकेन्ड रे म दुईचोटि
हजारौँ टाइम भन्न
अनिसेको भने अनिसेको
म त दोहोरो टाइम हो।
मेरो फर्स्ट टाइम। ल त्यही भएर तिम्रो ब्रेकअप भयो के?
दुईचोटि त गर्लफ्रेन्डले राख्नु। ऊ त्यहाँ जुत्ता फकाल्ने, जुत्ता फकाल्नु नपर्ने।
कसले? सचेतले। यस्तो बवाल होइन, जस्ट लाइक अ वाउ भने जस्तो ठाउँ हो यार, बवाल। फेरि यसले इङ्ग्लिस बोले औडा बोल्दिन्छ। सचेत
यहाँ पुरै लाइन हुन्छ बाबु।
औडा इङ्ग्लिस बोल्छ त अनिस सर। यतै हो जुत्ता खोल्ने हामीले,
यता खोल्ने भित्र यहाँ खोलौँ अनि भित्र जाउँ, भित्र गएर एकछिन दर्शन गरौँ, दर्शन गरेर टिका लाउँ, टिका लगाएर फरार घर।
हेलमेट सेलमेट यतै राख्ने हो, हेलमेट
हेलमेट नि बोकेर हिँड्न
यहीँ राखेको हुन्छ।
लास्टमा।
यहीँ सामान
हालेको थिएन।
Just looking like a wow. ल जुत्ता सुत्ता लाउँ गाइस होइन। ल निस्क्यो हामी।
म दक्षिण चाली
जय शम्भु।
के गरेर हो? होइन, म यहाँ साथीहरूसित बाइकमा
ए फोनमा व्यस्त मान्छे होइन।
चोभार घरमै हो, कहाँ निस्किँला? ए ल ल ल, होइन म घर जान्छु, म गाउँ जान्छु, अब 2-4 दिनपछि गाउँबाट फर्किन्छु, अनि भेटौँला नि।
ओइ कस्तो
2-4 दिन भोलि भन्नुहुन्छ त
खाजा खाउँ, मलाई भोक लागेर मलाई
अब जाउँ, कस्तो उकालो हो, छ्या स्वासमा हुने।
त्यही गलो यहाँसम्म लाइन पाउनुपर्छ भाइ।
कहिले
कस्तो भिड हुन्छ।
हो र
शनिबार मङ्गलबार कहिले कहिले भिड हुन्छ।
अहिले यस्तो खाली छ।
है
नखाउ होला, नखाउ, मिठो लाग्दैन गुलियो। गुलियो अनि गुलियै नभए मिठो चाहिँ कसरी हुन्छ नि?
यता के त भनेपछि चाहिँ चिकन के पाइन्छ अरे, चिकन लेग पिस कहाँ पाइन्छ अरे?
ल
होइन
तिम्रो चाहिँ लेग पिस काटिदिन्छन् अहिले कुरा गऱ्यो भने।
ल फाइनली निस्क्यो। खाजा अब घरै गएर खाउँला।
हो कि त भने हामीले नि, हामीले तिमीलाई कसैको नपाउनु देखेर पो टेन्सन गरेको।
बाइक पार्किङमा आइयो। ल त्यहाँ त अहिले बाइकै लत्तै छेडिरहेको।
पाउँदैन मन्दिरमा पाउँछ,
माथि गएर खाने हो कि?
कसले भने त यिनीहरूले भने नि चिकन सिकन लेग पिस
मन्दिर आएर यिनीहरूलाई यस्तो
लेग पिस भने यसले म अहिले
ओए मैले भने हो।
ल ल अब हामी गयौँ बाइक।
माथि गएर खाउँला त ल हानेर आएको भर्खरै हामी
गाइस
डल्ला हालेर आएछु त अनि के
त्यही भने सीता पाइलामा यहीँ 5 मिनट नि भएको छैन।
के कतिको 100 रुपियाँ बनाइदिन चटपटे बुझिहाल्दैन।
100को बुझ्दैन 50को खान्छौ
होइन, 50को ठिक हुन्छ, 50
ल 50
तिमी?
म त धेरै
बनाइदिनु, 50।
दुई चम्चाबाट 3 चम्चा उठ्दैन होला मलाई चाहिँ। तर तिमीले मिठो छ भने भएर मात्र यहाँ बस्या हो।
थारू भाइ ह्यान्डसम।
किन डराएको होला केटाहरू एकान्छ?